हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। 10 वर्षे माओवादी सशस्त्र द्धन्द्ध र निरंकुश राजतन्त्रको अन्त्यको कारक मानिएको तत्कालीन सात दल र नेकपा माओवादी बीचको 12 बुँदे सम्झौताको उचित व्यवस्थापन तथा जनभावना अनुसार अगाडि नबढ्दा मुलुकले 10 वर्षपछि पनि कठिन अवस्थाको सामना गरिरहेको छ। यतिखेर आएर मुलुकको ठूलो वृत्तबाट उक्त सम्झौताको औचित्यमाथि पनि प्रश्न उठाउन थालिएको छ। एक रिपोर्ट।
एकातर्फ तत्कालीन नेकपा माओवादीको करिब एक दशक लामो हिंसात्मक द्वन्द्व तथा अर्कोतर्फ राजा ज्ञानेन्द्रको निरंकुश शासन, जसको सामना गर्ने तागत मुलुक र जनतालाई हम्मे हम्मे परेको थियो। विज्ञहरूले मुलुक असफल राष्ट्र हुने खतरातर्फ गइरहेको चेतावनी दिइरहेको अवस्था थियो। त्यस्तो जटिल अवस्थामा माओवादीलाई शान्ति प्रक्रियामा ल्याई लोकतान्त्रिक विधिमा समाहित गराउन र लोकतन्त्रको लागि खतरा बनेको निरंकुश राजतन्त्रको अन्त्यको लागि छिमेकी भारतको सदा सहायतामा दिल्लीमा विक्रम सम्वत 2062 साल मङ्सिर 7 गते आजैको दिन 12 बुँदे सम्झौता भएको थियो, जसमा तत्कालीन सात दल र नेकपा माओवादीले हस्ताक्षर गरेका थिए। 12 बुँदे सम्झौताको मूल कुरा भनेको माओवादीले हिंसा त्याग्ने प्रतिबद्धता, दलहरूको नेतृत्वमा शान्तिपूर्ण बृहत आन्दोलनद्वारा निरंकुश राजतन्त्रको अन्त्य, संविधान सभाको निर्वाचन गर्ने लगायतका थिए। यस्तै गरी मुलुकको स्वतन्त्रता, सार्वभौमिकता, एकताको रक्षा, प्रेस स्वतन्त्रताको प्रत्याभूति, सबै मुलुकहरूसँगको सुसम्बन्ध कायम गर्ने पनि 12 बुँदेमा थियो। आन्दोलन सफल भए पश्चात अन्तर्राष्ट्रिय निकायको सुपरिवेक्षणमा माओवादी लडाकुहरूको व्यवस्थापन पनि सम्झौतामा उल्लेख गरिएको थियो। तर 12 बुँदामा कहीँ पनि राजतन्त्रको अन्त्य, धर्मनिरपेक्षताको व्यवस्था, सङ्घीयता जस्ता मुलुकलाई दीर्घकालीन प्रभाव पार्ने र जनताको खास जनमत चाहिने कुराको बारेमा उल्लेख थिएन। दोस्रो जनआन्दोलनमा समेत उठान नभएका ती एजेन्डाहरू संविधान सभा मार्फत के उद्देश्य र कसको स्वार्थका कारण जबरजस्त उठान गरियो, नेपाली जनताले यतिखेरसम्म पनि प्रश्न गरिरहेका छन्। कुनै बेला स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाले पान्डोरा बक्स हुन सक्ने बताएको संविधान सभाले किन जनताको खास जनमत नबुझी गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता संवेदनशील विषयमा निर्णय लिन पुग्यो? आश्चर्य मात्र होइन, भयानक षड्यन्त्रको गन्ध जनताले महसुस गर्न थालेका छन्।
लिमिटेसन आन्दोलन गर्ने चाहिँ जहिले नै एनार्किस्ट नै हुन्छ। त्यो हामीले हिजो एमाले काङ्ग्रेसबाट पनि देखा हो, माओवादीबाट पनि देखा हो, होइन?
नेपाली राजनीतिलाई सूक्ष्म ढङ्गले अध्ययन गरिरहेका अध्येताहरूको भनाइमा 12 बुँदे सम्झौता पश्चात जनताको चाहनालाई पुरै व्यवस्था गर्दै बढ्ता बाह्य स्वार्थ र चाहनामा मुख्य नेताहरू परिचालित हुँदा अहिले जटिल अवस्था सिर्जना भएको दावी गर्छन्। पूर्ण लोकतान्त्रिक व्यवस्था निर्माणको लागि 12 बुँदे सम्झौता बलियो आधार बनेकोमा दुई मत नभए पनि यसको बहानामा जबरजस्त थोपरिएका एजेन्डाले मुलुकलाई पारेको प्रभावको मूल्य चुकाउन चाहिँ पापड बेल्नु परिरहेको छ।
यसै विषयमा थप कुराकानी गर्न हामीसँग हुनुहुन्छ स्टुडियो 3बाट टिभी जर्नलिस्ट बुद्धि शर्मा। बुद्धि शर्मा, यो 12 बुँदे सम्झौता भएको आज 10 वर्ष पुरा भएको छ र यस अवसरमा यो 12 बुँदेको उपलब्धि सकारात्मक पक्ष भनौँ अथवा कति सफल भएको मान्न सकिन्छ?
यतिखेर 12 बुँदे सम्झौता पश्चातको अवस्था के कस्तो छ भनेर जनताले अझै पनि प्रश्न गर्न थालेको अवस्था छ। किनभने मुलुकको अवस्था 10 वर्षपछि पनि अत्यन्त अस्थिरता, अशान्ति र राजनीतिक बेमलताको पराकाष्ठको अवस्था पुगेको छ। त्यस कारणले गर्दाखेरि पनि 12 बुँदे सम्झौता जुन स्पिडमा भएको थियो, 12 बुँदे सम्झौता पछि चाहिँ मुलुकको राजनीति त्यो किसिमले व्यवस्थापन हुन नसक्दा र मूलधारका पार्टीहरूले राजनीतिलाई त्यो खालले पूर्ण लोकतान्त्रिक ढङ्गबाट अगाडि बढाउन नसक्दा, लोकतान्त्रिक विधिको, लोकतान्त्रिक संस्कृतिको चाहिँ स्थापित गर्न नसक्दा अहिले विभिन्न खालका प्रश्नहरू निश्चित रूपमा आउन थालेका छन्। र मुख्य कुरा के पनि हो भने 12 बुँदे सम्झौता पश्चात नेपालको राजनीतिमा के यस्ता एजेन्डाहरूको पनि उठान जबरजस्त गरियो जसको अहिले संस्थागत गर्न पनि अप्ठ्यारो भइरहेको छ। किनभने त्यसको बारेमा खास जनमत जनताबाट जुन लिनुपर्ने थियो त्यता ध्यान पुर्याइएन र 12 बुँदेमा पनि ती कुरा उल्लेख थिएन।
बुद्धि, जस्तो 12 बुँदे सम्झौता भयो होइन, र नेपाल जब जब नेपालमा राजनीतिक सङ्कट आउँछ 12 बुँदेको कुरा उठ्छ र अझै पनि नेपाली जनताहरू प्रष्ट हुन सकेका छैनन्। आखिर 12 बुँदे सम्झौता के हो र राजनीतिक दलहरूले पनि खासै नेपाली जनतालाई बुझाउन उचित ठानेन, यसको पछाडिको कारण के हुन सक्छ?
त्यो गर्नु पर्थ्यो सबिना, किनभने 12 बुँदे सम्झौता भनेको तत्कालीन विद्रोही माओवादीलाई हिंसा त्याग्न लगाएर लोकतान्त्रिक विधि प्रक्रियामा ल्याउने एउटा पक्ष थियो भने त्यतिखेर जब राजा ज्ञानेन्द्रले निरंकुश शासन सञ्चालन गरिरहेका थिए र लोकतान्त्रिक पार्टीहरूलाई चाहिँ बाहिर राखेका थिए। त्यो अवस्थाको अन्त्यको लागि र मुलुकमा पूर्ण लोकतान्त्रिक व्यवस्था, एउटा समावेशी व्यवस्थाको चाहिँ संस्थागत गर्नको लागि 12 बुँदे सम्झौता महत्त्वपूर्ण मानिन्छ। तथापि 12 बुँदे सम्झौताको भित्री आशय र त्यो गराउन निर्णायक भूमिका खेलेका जस्तो एउटा पक्ष भारतलाई पनि लिइन्छ र भारत बाहेक चाहिँ युरोपियन केही मुलुकहरूको पनि बाह्य त्यतिखेर चाहिँ सदा सहायता समर्थन थियो भन्ने गरिन्छ। उनीहरूको भित्री आशय के थियो भन्ने कुराहरू 12 बुँदे सम्झौता पछि संविधान, पहिलो संविधान सभा, दोस्रो संविधान सभा आइपुग्दाखेरि गुप्त रूपमा ती एजेन्डाहरू एकपछि अर्को गर्दै जब प्रवेश पाएर त्यसको चाहिँ बैठान गर्ने कुरामा, संस्थागत गर्ने कुरामा वा भनौँ एक खाले चाहिँ ती मुद्दाहरूको चाहिँ व्यवस्थापन गर्ने कुरामा जुन अप्ठ्यारो सिर्जना भयो त्यसले नै यतिखेरको चाहिँ जटिलता निर्माण गरेको हो। र निश्चित रूपमा नेपाली जनताको आवश्यकता, नेपालको भू राजनीति, नेपालको सामाजिक राजनीतिक अवस्था, मुलुकको आर्थिक परिवेश, यी सबै कुराहरूलाई हेरेर मात्र ती एजेन्डाहरूको बैठान गर्नु पर्थ्यो, संस्थागत गर्नतिर लाग्नु पर्थ्यो। एकातिर पार्टीहरू आन्तरिक रूपमा चाहिँ निर्णय लिन नसक्ने, राष्ट्रिय स्वार्थ, राष्ट्रिय चाहना अनुसार अगाडि बढ्न नसक्ने, त्यसमाथि पछिल्लो 10 वर्ष नेपालको राजनीतिमा भारतीय प्रभाव, भारतीय हस्तक्षेप पनि अत्यन्त नाङ्गो ढङ्गबाट अगाडि बढ्न पुग्यो भने अर्कोतर्फ
अब बुद्धि, यो 2062 सालमा तत्कालीन सात दल र माओवादी बीच जुन सम्झौता भयो, त्यो सम्झौताको जुन सहजकर्ताको रूपमा भारतले भूमिका खेलेको थियो, अहिले देशमा जुन राजनीतिक अस्थिरता देखिएको छ, जुन अन्यलता देखिएको छ, जुन सङ्कट फैलिएको छ, यसको उपज त्यो बेलाको सम्झौतामा जुन भारतलाई ठाउँ दिएको थियो त्यसको उपज मान्न सकिन्छ नि, होइन?
अब आज आएर यो प्रश्न गर्न थालिएको छ विभिन्न पक्षबाट, विभिन्न कोणहरूबाट चाहिँ 12 बुँदे सम्झौता भित्रको आशय के थियो, भित्री स्पिरिट के थियो भन्ने कुराहरू पनि आएको छ। र कतिपय राजनीतिक टिप्पणीकारहरूले 12 बुँदे सम्झौता पनि आफैमा गलत थियो र गलत ढङ्गबाट गरियो भन्ने पनि छ। किनभने जुन 2007 सालको दिल्ली सम्झौता गरियो त्यसपछि चाहिँ नेपालको राजनीतिमा भारतीय प्रभाव बढेर गयो र नेपालमा राजनीति अस्थिरता, अशान्ति बढेर गयो भन्ने गरिन्छ। त्यस्तै गरी 12 बुँदे सम्झौता पश्चात नेपालको राजनीतिमा बाह्य चलखेल अत्यन्त बढेर गयो। यतिसम्म स्थिति पनि आयो कि छिमेकी मुलुक, अर्को छिमेकी मुलुक हाम्रो चीनले पनि त्यो समयभन्दा अगाडिसम्म नेपालको बारेमा खासै धेरै कुराहरू बाहिर चाहिँ उसले सार्वजनिक गर्दैन थियो। भारत र भारतको पनि प्रयोग गरेर पश्चिमा विश्वले चाहिँ नेपालमा जबरजस्त जुन आफ्नो प्रभाव बढाए त्यसबाट चीन समेत सशङ्कित भएर केही कुराहरू राख्ने, नेपालमा आफ्ना प्रतिनिधि वार्ता पठाउने, आफ्ना चासोहरूको बारेमा बोल्ने अवस्था सिर्जना भयो। त्यसले गर्दा पनि के भन्ने गरिन्छ भने 12 बुँदे सम्झौतापछि नेपालका नेताहरूले आन्तरिक निर्णय आन्तरिक रूपमा चाहिँ लिन सक्ने हैसियत, सक्ने क्षमता चाहिँ गुमाउँदै गएर बाह्य हस्तक्षेप बढ्न पुग्यो। र अर्को कुरा महत्त्वपूर्ण के हो भने जस्तै गणतन्त्रको कुरा, धर्मनिरपेक्षताको कुरा, सङ्घीयताको कुरा, यी पेचिला मुद्दाहरूमा जनताको वास्तविक चाहना के छ भनेर लिनुपर्ने थियो, त्यतातिर गइएन। र अहिले जुन सङ्घीयताको कुरा आउँदाखेरि धर्मनिरपेक्षतामा पनि यहाँ ठुलै चाहिँ अब यो एक खालको द्वन्द्व देखा पर्यो।
बुद्धि, जसरी 16 बुँदे 12 बुँदे हुँदै अघि बढेको नेपाली राजनीति, अहिलेको परिस्थिति र जारी मधेस आन्दोलन, यसलाई कसरी विश्लेषण गर्न सकिन्छ?
निश्चित रूपमा 12 बुँदे सम्झौता पछि नै नेपालको राजनीति, मैले अगाडि पनि भने, हामी आन्तरिक रूपमा असफल हुँदाखेरि बाह्य हस्तक्षेप बढेर गयो र बाह्य एजेन्डाहरू जबरजस्त थोपरिन पुग्दाखेरि त्यसको सही बैठान गर्न नसक्दाखेरि जो स्थिति आएको हो। र सङ्घीयता जुन पेचिलो प्रश्न थियो, सङ्घीयताको बारेमा हामीले आन्तरिक रूपमा वास्तवमा कुनै पनि राजनीतिक एजेन्डा आफैमा गलत नहोला, कुनै पनि त्यसको बारेमा एउटा लोकतान्त्रिक विधि अनुसार अगाडि बढेका कुराहरूमा धेरै प्रश्न गर्न नसकिला। तथापि के हुन्छ भने मुलुकको आवश्यकता, जनताको चाहना, मुलुकको परिवेश कुन ढङ्गको छ, कुन खालको छ, त्यसलाई हेरेर चाहिँ निर्णय लिनु पर्थ्यो, त्यो देखिएन। र अर्को कुरा के हो भने सङ्घीयताको मुद्दा जुन अहिले पेचिलो बनेको छ त्यस एउटा विज्ञहरूको एउटा टोली बनाएर त्यसले चाहिँ वस्तुगत ढङ्गबाट चाहिँ अध्ययन गरिसकेपछि, अनुसन्धान गरिसकेपछि मात्र निर्णय लिनु पर्थ्यो वा अलिकति सबैलाई चित्त बुझ्ने खालको चाहिँ जनताको मत लिएर पनि यसको चाहिँ व्यवस्थापन गर्नु पर्थ्यो। त्यतातिर राजनीतिक पार्टीहरू गएनन्। र अर्को कुरा के छ भने जुन अन्तरिम संविधान 2063 बनेको थियो त्यसमा एउटा व्यवस्था थियो राजनीतिक सहमतिको आधारमा जे पनि गर्न सक्ने भन्ने खालको कुरा थियो र त्यसले पनि विभिन्न एजेन्डाहरूलाई अनावश्यक रूपमा प्रवेश बनायो र त्यसको बैठान गर्ने कुरामा पनि समस्या आयो। र यसरी एकातिर व्यवस्थापन गर्न, संस्थागत गर्न नसक्ने, अर्कोतिर एकपछि अर्को गर्दै एजेन्डाहरू बढ्दै जाँदा चाहिँ नेपाल एक खालको एजेन्डामा धसिएको, जसले गर्दाखेरि यो देखा पर्यो।
हवस् हवस्, धन्यवाद बुद्धि यहाँको मेहनतको लागि। आजको मेन न्युजमा हामीले 12 बुँदे सम्झौता भएको 10 वर्ष पुगेको अवसरलाई मेन न्युज बनाएका थियौँ।